परमेश्वरमा जुटाउनुहुने सम्पूर्ण परमात्माको आत्मा अनुसार जन्मिनुभयो, यति आज्ञाकारी हैन परमेश्वरको योग्यता प्राप्त गर्नुभएको यसै शाखाको प्रमुख हाम्रो मनशोभा म्याम हजुर, उपप्रमुख भगवान सर हजुर लगायत उहाँको साथमा सम्पूर्ण लिडरजनहरू र सम्पूर्ण पिताका आत्मिक सन्तानहरूमा पनि क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत सबैमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गरिरहन्छौँ, परमेश्वरमा विश्वास गरिरहन्छौँ, परमेश्वरमा मन दिइरहन्छौँ, परमेश्वरका प्रत्येक वचनबाट उत्साहित भइरहन्छौँ। उहाँको तर्फबाट आएका हरेक वचनलाई मनमा राखेर अगाडि बढिरहन्छौँ त परमात्माले पनि हाम्रो लागि हरेक क्षणको लागि, प्रत्येक कदमको लागि परमात्माले पनि आशिष, महिमा, उन्नति, उद्धार, चङ्गाई, मनको शान्ति, जीवनको उद्धार परमात्माले दिइरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। किन महान भनिन्छ भने हाम्रा दुःख लिनुभयो अनि आफूसँग भएको सुख दिनुभयो। संसारमा कोही पनि हुनुहुन्न दुःख ल्याऊ, समस्या ल्याऊ, बाधा रुकावट मलाई ल्याऊ, तिम्रा कष्ट, तिम्रा भारी, तिम्रा बोझहरू, तिम्रा रोगहरू, तिम्रा समस्याहरू, तिम्रा ऋणहरू, तिम्रा शोकहरू मलाई ल्याऊ भन्ने कोही पनि हुनुहुन्न। तर हाम्रो एकमात्र सर्वशक्तिमान परमात्मा हुनुहुन्छ। उहाँले हामीलाई हरेक समय भन्नुभएको छ, मेरो सन्तान तिम्रा हरेक दुःख मलाई देऊ, अनि जब मलाई दिन्छौ तब तिम्रा हरेक दुःखलाई सुखमा मैले परिवर्तन गरेर सुख, शान्ति र समृद्धिले मैले ओतप्रोत बनाएर स्वर्ग प्रकट गरिसकेको छु सन्तान। कसले भन्नुभएको छ त? हाम्रो महान अनुकारी पिता परमेश्वरले। त्यसकारण उहाँलाई हामी के भन्छौँ त? महान अनुकारी। हाम्रा मनका कुरा बुझ्ने, हाम्रा दुःख लिने, हामीलाई हरेक समय हरेक कदम कदममा सहायता गर्ने, सहायता गर्नको लागि हाम्रो लागि करोडौँ अरबौँ खरबौँ स्वर्गदूतहरू परिचालन गर्नुभएको छ। वरिपरि दाहिने बाहिने करोडौँ अरबौँ खरबौँ स्वर्गदूत, साथमै परमेश्वर। अब हाम्रो बिगार्ने को हुन सक्छ? हामीलाई समस्यामा पार्ने को हुन सक्छ र? हामीलाई दरिद्रतामा फसाउने को हुन सक्छ र? हाम्रो परिवारलाई अशान्तिमा एकदमै चुर्लममा पार्ने को हुन सक्छ र? भाग भन्नु मसीहको नाउँमा भगाइसक्नु भएको कसले? हाम्रो पिता परमेश्वर, होइन? त्यसैले धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारमा जाउँ, नाकको डाक्टर अलग, घाँटीको डाक्टर अलग, किडनीको डाक्टर अलग, मुटुको डाक्टर अलग, आँखाको अलग, हैन, छालाको अलग। तर परमेश्वरमा आउँछौँ, दुःखको पनि डाक्टर उहाँ नै हुनुहुन्छ, कठिनाइको डाक्टर पनि उहाँ नै हुनुहुन्छ। हरेक मनको रोग, शरीरको रोग त बरु अन्य उपचार गर्थ्यो होला, त्यो पनि उपाय थिएन, तर मनदेखिको सबै रोगको उपचार कसले गर्नुभयो? परमेश्वरले। त्यसकारण हामीले उहाँलाई के भन्छौँ त? हामीले उहाँलाई महान अनुकारी किन भनेको त भन्दा हाम्रा सबै कष्टलाई लिनुभयो अनि उहाँसँग भएका हरेक आशिष, हरेक महिमा, हरेक उन्नति, हरेक उद्धारको कार्य येशूको नाउँमा प्रकट गरिसक्नुभयो। कसले त? हाम्रो महान अनुकारी पिता परमेश्वरले। त्यसैले जसरी एउटा फुललाई हेर्नुहोस्, जब त्यो फुल कोपिला हुन्छ, त्यसमा खासै बास्ना हामीलाई याद हुँदैन, थाहा हुँदैन। तर त्यो जब त्यो फुल फक्रिँदै जान्छ, फुल्दै जान्छ, तब बास्ना पनि बढ्दै जान्छ। जब फुलको बास्ना चाहिएको छ त फुलको नजिक आएपछि फुलको बास्ना लिन सक्छौँ। त्यस्तै परमात्माले तपाईँ हामीलाई आज स्वर्गको बास्ना दिनुभएको छ। जब उहाँको नजिक आउँछौँ तब परमात्माले तपाईँलाई स्वर्गका सुवासनाहरू छरिसक्नु भएको छ। सबै नर्कका दुर्गन्धहरू, समस्याहरू, हालतहरू, कठिनाइहरू, रोगहरू, चिन्ताहरू सबलाई पिताले हटाइसक्नु भएको छ। स्वर्गको बासना आयो त नर्कका दुर्गन्धहरू पिताले भगाइसक्नु भएको छ, हटाइसक्नु भएको छ। अनि हजुर हामीलाई परमात्माले आफ्नो काखमा राखेर, आफ्नो गोदमा राखेर पिताले भन्नुभएको छ, बच्चा तिमीलाई के चाहिएको छ माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति स्वर्गका ढोका
हारिसकेको छु। मेरो ढोका मसँग मन देऊ, मसँग विश्वास गर, मसँग आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर, कुनै कुरामा चिन्ता नगर। अलिकति चाहिँ तिमी बोक, अलिकति चाहिँ म बोक्छु, यति चाहिँ मबाट गरौँ, यति चाहिँ फलानुबाट गरौँ नै। सबै छिमेटिएका छरिएका मनहरूलाई एकाग्र गरेर होइन, त्यसको माहौल लागिरहेको छ। हामी सम्पूर्ण नेपालीहरूको महान पर्व, त्यसको पनि एकदमै हजुर सम्पूर्णलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा चाहिँ हामी एकदमै तिजको चाड आउँथ्यो तब होइन, वर्षौँभरिका दुःखहरू पोको पारेर आमासँग गएर पोको फुकाउँथ्यौँ, अनि दुःख बाँड्थ्यौँ। अनि मम्मी पनि दुःखी हुनुहुन्थ्यो, बाबा पनि दुःखी हुनुहुन्थ्यो। अनि त्यो दुःखका कुरा सुनाउँदा सुनाउँदै सबै कुरा दुःखै दुःखले हाबी गरेको हुन्थ्यो। तर आज हाम्रा दुःखको पोको कसमा फुकाउने त हामीले परमेश्वरमा, जसले हाम्रा हरेक दुःखलाई सुखमा परिवर्तन गरिसक्नु भएको छ। परमेश्वरले त्यसकारण जसरी चिसो फलाम कडा हुन्छ, बलियो हुन्छ, तातेको फलाम के हुन्छ, कमजोर हुन्छ। त्यस्तै त परमेश्वरमा शीतल मन गर्छौँ, बलियो हुन्छ, तपाईँ हामीलाई कसैले पनि भाँच्न र गिराउन सक्नुहुन्न। जब तात्छौँ, कमजोर हुन्छौँ, जल्छौँ, चिन्ता गर्छौँ, खराबी कुरालाई मुखबाट बार बार गर्छौँ, कमजोर हुन्छौँ, तब शैतानले के गरेको हुन्छ, हामीलाई विभिन्न आकारमा, कोहीलाई क्यान्सरको आकार, कोहीलाई किडनी फेलको आकार, कोहीलाई डिप्रेसनको आकार, कोहीलाई ऋणको आकार, कोहीलाई घर परिवारमा अशान्तिको आकार, कोहीलाई छोराछोरी बिग्रेको आकार, यो सबै शैतानले त्यो आकार दिएको थियो भने आज परमात्माले त्यसका आकारहरूलाई हटाएर तपाईँ हामीलाई जसरी फलाम शीतल रहँदा, चिसो रहँदा मजबुत हुन्छ, त्यस्तै पितामा शीतल मन गर्नुभएको छ, पितामा मन दिनुभएको छ, पितामा दरिलो मन गर्नुभएको छ। परमेश्वर पिताले तपाईँ हामीलाई संसारका कुनै चिजले पनि छुनै नसक्ने स्वर्गको टप लेभलमा पिताले राखिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा, भइसकेको छ। धन्यवाद गर्छु परमात्मा, हजुरका स्वर्गका आशिष प्रकट भइसक्यो। मसँग कुनै रोग छैन, मसँग कुनै समस्या छैन, मसँग कुनै बाधा रुकावट छैन, मसँग त हजुरका महान स्वर्गका आशिष मात्रै छ पिता। आशिष र उन्नति येशू मसीहको नाउँमा दिइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि अरू महिमा, अरू उद्धार परमेश्वरले बढाउँदै बढाउँदै लगिसक्नु भएको छ। हाँगाहरू पातहरू पनि बढ्दै जान्छ होइन। जब पहिला सुरुमा जस्तै मकैलाई हेर्नु, उम्रिँदै गर्दा एउटा मात्रै टुसा हुन्छ, जब बढ्दै जान्छ तब पातहरू पनि बढ्दै जान्छ। त्यस्तै त हजुरहरू पनि बढ्दै जानुहुन्छ, उन्नतिका हाँगाहरू पनि पिताले बढाइसक्नु भएको छ। आशिषका हाँगाहरू, सत्यताको हाँगाहरू, सही जीवनको हाँगाहरू, स्वस्थ जीवनको हाँगाहरू, सही बोली वचनको हाँगाहरू पनि पिताले बढाइसक्नु भएको छ। अनि हाम्रा जीवनका एकदमै खराबी बादललाई खटालिसक्नु भएको छ, आशिषको वर्षात गराइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ। जो मनुष्यको लागि असम्भव छ, जो मानिसले गर्न सक्नु भएको छैन, तर गर्न नसकेको कुरा सर्वशक्तिमान परमात्मामा पुरा मनले विश्वास गर्छौँ त सफलता परमेश्वरले येशू मसीहको नाममा असम्भव भएको कुरालाई पनि सम्भव गरेर कार्य प्रकट परमात्माले गरिसक्नु भएको छ। धन्यवाद पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हामी जब पिताको वचनमा जोड्छौँ तब उत्साहित हुन्छौँ। जति उत्साहित हुन्छौँ त्यति पिताले आशिषका डोजहरू बढाउँदै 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 हिजोको दिन र आजको दिनमा परमेश्वर पिताले आकाश र जमिनको फरक, जसरी पृथ्वीभन्दा आकाश अर्को छ, त्यसै गरी परमात्माले संसारको समस्याभन्दा आकाशको महिमा येशूमा प्रकट गरिसक्नु भएको छ, होइन? त्यसैले त जसरी हामी जुट्छौँ, वचन खान्छौँ, उत्साहित हुन्छौँ, जसरी गाडीमा, बाइकमा, होइन कि टायरमा जस्तै हावा त जता पनि पाउँछ, त्यो बाइकले गाडीले हावा त जहाँ पनि पाउँछ, तर त्यसमा हावा हाल्नु छ भने हामी के गर्छौँ? त्यो वर्कसपमा जान्छौँ, निश्चित ठाउँमा जान्छौँ, तब मात्रै के गर्नुहुन्छ, हावा हाल्नुहुन्छ। तब त्यो पङ्चर भएको बाइक अनि त्यसको टायरहरू पनि के हुन्छ, एकदमै मजबुत हुन्छ। तब त्यसले कहाँको मान्छेलाई कहाँ पुर्याइदिन्छ। त्यस्तै होइन त कतिले भन्नुहुन्छ ईश्वर त जहाँ पनि हुनुहुन्छ, किन जुट्नु परेर, सँगै हुनुहुन्छ त किन जुट्नु परेर? हो, सँगै हुनुहुन्छ, तर हामी जब जुट्छौँ, वचन खान्छौँ, एक अर्काको गवाई सुन्छौँ, हामी प्रेरित हुन्छौँ, उत्साहित हुन्छौँ। जति उत्साहित हुन्छौँ त्यति उत्साहित परमात्माले, त्यति आशिष, त्यति उन्नति परमात्माले प्रकट गरेर गइसक्नुभयो। पिता हजुर हुनुहुन्छ परमात्मा, म जान्दिनँ, केही बिजनेस गर्दै हुनुहुन्छ, परमेश्वरलाई भन्नु पिता म त जान्दिनँ यो बिजनेसलाई कसरी गर्नुपर्ने, यो बिजनेस कसरी फसाउँछ मलाई थाहा छैन पिता, हजुरलाई थाहा छ। यो बिजनेस बढाइसक्नुभयो, आशिष महिमा उन्नति उद्धारको कार्य पनि 1000% प्रकट भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। भनेपछि भइसकेको कार्य कसरी गर्नुभयो त? परमेश्वर पिताले गरिसक्नुभयो। त्यसैले धन्यवाद गर्छु महान जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? त्यसैले भजनमा नि बताएको छ नि, पिताले हामीलाई आज सन्तान हुने अधिकार दिनुभएको छ, सन्तान बनाउनु भएको छ, आफ्नै आत्मा दिनुभएको छ। जसरी परमात्माको यो आत्मा पाउनुभन्दा अगाडि हामी अपाङ्ग जस्तो थियौँ, मान्छे त छ तर हात छैन, गोडा छैन, आँखा छैन, कान छैन, सुन्ने कान छैन, त्यस्तो हरेक चिजमा मान्छे त छ तर अपाङ्ग छ। तर जब पिताको वचनमा जुट्यौँ तब परमात्माले हामीलाई हात पनि दिनुभयो, गोडा पनि दिनुभयो, आँखा पनि दिनुभयो, कान पनि दिनुभयो, सबै कुरा वापस आयो। तब हामी चल्न सक्ने, हातको काम हातले गर्छ, गोडाको काम गोडाले गर्छ, कानको काम कानले गर्छ, मुखको काम मुखले गर्छ, होइन, मनको काम मनले गर्छ। त्यस्तै पवित्र आत्मा पिताले दिनुभयो, पवित्र आत्माको काम पनि परमात्माले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हजुरले पवित्र कार्य प्रकट गरिसक्नुभयो, पवित्र महिनामा र पवित्र जीवन येशू मसीहको नाममा दिइसक्नुभयो। मलाई हरेक क्षेत्रमा तपाईँले बढाइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नु भइसकेको कार्य परमात्माले गरिसक्नुभयो र धन्यवाद गर्छु पिता येशू मसीहको नाममा, होइन? परमेश्वरको योजना आज धेरै समयपछि सायद हजुरहरू केन्द्रमा त छुट्टी नै रहनु भएको छ, कति देखेको अनुहार हुनुहुन्छ, होइन? अब यस शाखामा चाहिँ धेरै समयपछि परमात्माले जुटाउनु भयो। आज यसरी एक आपसमा भेटघाट गरेर हाम्रो पनि मम्मी बुवा आमा दिदी बहिनी सबै हजुरहरू नै हुनुहुन्छ। त्यसैले आज चाडबाड मान्नको लागि परमात्माले एकदमै यो योजना बोल्नु भएको छ। धेरै कामहरू थियो, सबै थाती राखेर जानुपर्छ भनेर पिताले आज चुनेर लिएर आउनुभयो। अनि सदा सर्वदा एकदमै अडा खडा भएर परमेश्वरमा वफादार भएर कति निन्दा आयो, कति बाधा आयो, कति भड्काउन आयो, कहिले पनि नभड्किकन, कहिले अरू कसैको कुरा नसुनिकन हर हमेसा सचाइ केन्द्र नेपाल सही छ, राम्रो छ, असल छ, अरू असल बनाउनु पर्छ भनेर अहोरात्र दिन रात सोच्नुहुने हाम्रो मनसोभा म्यामलाई पनि म एकदमै हृदयबाट फेरि पनि धन्यवाद गर्छु होइन। कति प्रखर हुनुहुन्छ, मनमा प्रेममा उहाँसँग कुनै पनि आफूभित्र एउटा बाहिर एउटा नै, बाहिर जस्तो छ भित्र पनि त्यस्तै परमेश्वरले त्यस्तो एकदमै आज्ञाकारी, एकदमै प्रष्ट वक्ता परमेश्वरले यसरी दिनुभएको छ होइन। धेरै वर्ष अगाडिदेखि यति धेरै बाधा अवरोध धेरैचोटि आयो, तर पनि कहिल्यै अरूको कुरामा भहकिनु भएन, हमेसा लागिरहनु भयो र आज लागिरहनु भयो र आज जित्नु पनि भएको छ। आज उच्च पिताले पार्नु भएको छ। हाम्रो नजरमा पनि उच्च हुनुहुन्छ, परमात्माको नजरमा पनि उच्च हुनुहुन्छ र पिताले अरू उन्नति, अरू उद्धार, अरू सुखी, अरू शान्तिमा परमात्माले एकदमै प्रज्वलित बनाएर राखिसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णले वचन त खाइ नै रहनु भएको छ। समय फेरि एक ठाउँमा तत्कालै जानु पनि भएन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यहाँहरू सबैलाई यसै वचनले आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरूको सम्पूर्णको तीज एकदमै राम्रो रहोस् होइन। अब आमालाई दुःख बाँड्ने होइन, अब दबाई बाँड्नु। बाहिर जाँदै हुनुहुन्छ भने दुःखको पोको लिएर नजानु, दबाईको पोको लिएर जानु। दुःख लगेर बाँड्नुहुन्छ, अरू दुःख बढ्छ, जे बाँड्यो त्यही बढ्छ होइन। त सुखको पोको, महिमाको पोको, मम्मी आमा म राम्रो छु, मैले सुख पाएको छु, मैले परमात्मालाई चिनेर परमात्मालाई जानेर मैले यस्तो आनन्दको जीवन पाएको छु भने हजुरले पनि पाउनुहुन्छ। अरू मन दिनु है, मेरो चिन्ता नगर्नु है, मेरो चिन्ता त अब मेरो पिताले गर्नु भएको छ, अब मेरो चिन्ता मेरो परमेश्वरले गर्नुभएको छ। हजुरले चिन्ता नगर्नु है, हजुर नआत्तिनु है, म एकदम राम्रो छु, म एकदम सुखी छु, म एकदम खुसी छु, म एकदम आनन्दित छु। मलाई मेरो परमात्माले कोही कसैबाट आनन्दित राख्न नसकेको परमेश्वरले मलाई दिन रात आनन्दको बगैँचामा राख्नु भएको छ। राम्रो छ आमा, ढुक्क रहनुहोस् भन्ने योग्य पनि तपाईँहरू सबलाई पिताले बनाइसक्नुभयो। हिजोको दिनमा त रुँदै कराउँदै आमा दुःख पाएँ भने होइन, मैले खान पाइनँ भन्यो, मेरो श्रीमानले यो गर्नुभयो भन्यो, हरेक खालका गुनासो लाग्थ्यो भने अब के लानुहोस् त, अब परमेश्वरले मलाई यो क्षेत्रमा पनि गवाई दिनुभयो, आय स्रोतमा पनि वृद्धि गराउनु भयो, मेरो शरीरलाई पनि स्वस्थ बनाउनु भयो, मेरो घर परिवारलाई पनि असल बनाउनु भयो, मेरो परिवारका बुहारी छोरा छोरी नाता नातिना सबैलाई एकदमै आनन्दित राख्नुभयो। आमा तपाईँ पनि आनन्दित रहनुहोस् भन्ने योग्य परमेश्वरले बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जाँदा जाँदै होइन, हे दिनु भएको छ परमेश्वरले सन्तानको रूपमा, दिनु भएको छ परमेश्वरले सन्तानको रूपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाक्न सकौला। सबै जीवनका असत्यहरू, रोगका असत्यपना, डरका असत्यपना, हरामीका असत्यपना, सबै असत्यलाई नाश कसले गर्नुभएको छ त? हाम्रो महान अनुकारी पिता परमेश्वरले गर्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अरू उत्साहित हुनुहोस्।
परमेश्वरमा अरू बढ्नु, अरू उत्साहित हुनु, अरू दरिलो बन्नु। परमेश्वरले हरेक समय हामी खुसी भएको हेर्न चाहनुहुन्छ। जसरी मलाई मेरो बच्चा खुसी हुन्छ, मेरो उद्देश्य के हुन्छ भने मेरो बच्चालाई खुसी बनाउनु, मेरो बच्चालाई उत्साहित गराउनु, मेरो बच्चा बढेको, मेरो बच्चा अरू एकदमै अडा भएको, खडा भएको, अरू दरिलो भएको, आनन्दित भएको, सन्तुष्टि भएको, संसारका सबैका छोराछोरी भन्दा टप भएको हेर्ने उद्देश्य इच्छा कसको हुन्छ? मेरो हुन्छ। त्यस्तै म एउटा संसारको आमालाई त मेरो बच्चा बढेको, स्वस्थ भएको, खुसी भएको, सबैभन्दा अगाडि भएको हेर्दा मलाई खुसी लाग्छ भने जगतका मालिक परमात्मा त हाम्रो आनन्द र सुख शान्तिको मूल सागर हुनुहुन्छ, मूल भण्डारी हुनुहुन्छ। उहाँले पनि हामी खुसी भएको हेर्न चाहनु भएको छ, हामी बढेको हेर्न चाहनु भएको छ, हामी धनी भएको हेर्न चाहनु भएको छ, हामीले शिर उच्च पारेर अगाडि भएको परमेश्वरले देख्न चाहनुहुन्छ। अब जो ईश्वर परमात्माको इच्छा छ, चाहत छ, त्यो सबै इच्छा चाहतलाई कसरी पुरा गरिसक्नु भयो त? कसले त? परमेश्वर पिताले पुरा गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। मलाई खुसी राख्नलाई, मलाई बढाउनलाई, मलाई आनन्दित बनाउनलाई, मेरो शिर उच्च पार्नलाई, मलाई सबैभन्दा टप बनाउनलाई, हरेक कुरामा सफलता बनाउनलाई, हरेक कुरामा एक कदम कदममा पनि साथ दिनलाई हजुर स्वयं मसँग हुनुहुन्छ भने परमात्मा हजुरले मेरा एक एक रौँ पनि गन्ती गर्नुभएको छ भने मलाई बिगार्ने यो संसारमा कोही छैन। मेरो बिगार्ने, चोर्ने, ढाँट्ने, छल्ने कोही पनि छैन पिता। हजुर महान हुनुहुन्छ। हजुरले खुसीको जीवन मलाई दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर पिताका वचनलाई प्रयोग गर्नु। जो खराबी छ त्यसलाई बोल्दै नबोल्नु। खराबी हेर्ने इच्छा छैन, खराबी देख्ने इच्छा नै छैन त त्यो बोल्दै नबोल्नु। जो चाहिएको छ आँखाको अगाडि छैन र पनि बार बार पाइसके, भइसक्यो, धन्यवाद पिता प्रकट भइसक्यो बोल्नु। भइसकेको कार्य 1000% परमात्मा पिताले दिइसक्नु भएको छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन,